छोटै लगाऊ कमसेकम लुकाउन त सजिलो, छोटै लगाऊ कमसेकम लुकाउन त सजिलो, भिजिहालेछ भने नि घाममा सुकाउन त सजिलो। प्यान्ट लाउँछौ भने छोडिहाल मिनिस्कर्ट लाउन थाल, प्यान्ट लाउँछौ भने छोडिहाल मिनिस्कर्ट लाउन थाल, केही नभए नि काम पर्या बेला फुकाउन त सजिलो। नमस्कार, म सुरज वीर खैरे। यहाँहरूले के लामो समयदेखि मेरा नयाँ मुक्तकहरू सुन्न पाइएन भनेर कमेन्ट गरिरहेको हुँदाखेरि मेरो अलिकति यो कार्यव्यस्तताले गर्दाखेरि यहाँहरूको माझमा आउनु पाइएन, त्यसको लागि सर्वप्रथम क्षमा चाहन्छु। र आज यहाँहरूको लागि नितान्तै अहिलेसम्म कतै पनि नसुनाएका पहिलोचोटि लेखिएको मुक्तकहरू तपाईँहरू माझ राख्न गइरहेको छु। यहाँहरूले सल्लाह सुझाव पक्कै दिनुहुनेछ आशा गर्नेछु र मेरो आफ्नै च्यानल सुरज वीर खैरेलाई यहाँहरूले सब्सक्राइब गरिदिनुहुनेछ भन्ने आशा गरेको छु। मैले आज फेसबुक सम्बन्धी यसो अलिकति रमाइलो सामान्य विषय, सामान्य तर यथार्थ कुरा मुक्तक दोहोरीमा लिएर आएको छु। जस्तो कि फेसबुकमा भर्खरै लभ परेको केटाकेटीको अथवा भर्खरै रिक्वेस्ट पठाए पछाडि केटाकेटीको के हुन्छ भन्ने विषयमा तपाईँलाई मुक्तक दोहोरी जस्तो सुनाउँछु। त्योभन्दा पहिला दुईटा मुक्तक सुनाउँछु। जस्तो यसो दुई चारवटा गजल मुक्तक केर्ने गर्छु मैले, यसो दुई चारवटा गजल मुक्तक केर्ने गर्छु, महिनै पछि साहित्यिक नाम फेर्ने गर्छु। यसो एउटा फेसबुक आइडी खोलेको छु मैले नि, यसो एउटा फेसबुक आइडी खोलेको छु मैले नि, खोल्न साथ बिहान बेलुका कसको रिक्वेस्ट आयो भनेर हेर्ने गर्छु। सबैभन्दा पहिला न्युज म्यासेज यता त्यता भन्दा पनि रिक्वेस्ट चाहिँ कसको आयो भनेर हेर्ने, त्यस पछाडि त्यहाँनिर केटीको आएछ भने त्यसको सर्लक्क प्रोफाइल खोलेर हेर्ने चाहिँ एउटा बानी छ। फेसबुकमा अनेक थरी पोस्ट गरेर भर्छु म, फेसबुक अनेक थरी पोस्ट गरेर भर्छु म, केटीले पादे पनि मिठै छ भनी कमेन्ट गर्छु म। फेसबुकमा अनेक थरी पोस्ट गरी भर्छु म, केटीले पादे पनि मिठै छ भनी कमेन्ट गर्छु म। होइन केटाहरू भनेका मकैको खोया हुन् कि क्या हो, होइन केटाहरू भनेका मकैको खोया हुन् कि क्या हो, लाइक कमेन्ट केही पनि आउँदैन त दङ पर्छु म। केटीहरूलाई हुरुरुरुरु आउने, केटाहरूलाई केही आउँदैन। अब यो सब के भन्ने, अब हामी केटाहरू दाजुभाइकै यस्तै कुरा त अब आफ्नै आफ्नै कारणले गर्दा त होला केटाहरूलाई लाइक न कमेन्ट नआएको। त्यसैले अब जस्तो केटी देखेर हुरुक्कै हुने केटाहरूको लागि र त्यस्तै खालका केटीहरूको लागि फेसबुकको दोहोरी तपाईँलाई मुक्तकमा सुनाउँछु म। जस्तो एउटा केटाले केटीलाई रिक्वेस्ट पठायो, रिक्वेस्ट पठाइसके पछाडि उसले म्यासेज अनि पटक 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 म्यासेज गर्यो, रिप्लाई गर्दैन, एक्सेप्ट पनि गर्दैन केटीले। अनि त्यहाँबाट अलिकति रिसाएर चाहिँ म्यासेज लेख्ने केटाहरूको बानी लास्टमा त्यो मुक्तक, दुनियाँकै राम्रीमा पर्छु जस्तो गर्यौ त, दुनियाँकै राम्रीमा पर्छु जस्तो गर्यौ त, मैले तिमीलाई ल्याङ गर्छु जस्तो गर्यौ त, के हो मैया हाम्रो रिक्वेस्ट त एक्सेप्ट नै गर्दिनौ त, के हो मैया हाम्रो रिक्वेस्ट एक्सेप्टै गर्दिनौ त, रिक्वेस्ट एक्सेप्ट गर्दैमा मर्छु जस्तो गर्यौ त। अनि केटीले बल्ल एक महिनासम्म रिप्लाई नदिए केटीले यस्तो फेरि अलिक केटीले फुर्ती लागेपछि रिप्लाई दिने बानी, ठ्याक्क रिप्लाई, अब ठुली भइसकेँ सानी छैन म, अब ठुली भइसकेँ सानी छैन म, तरुनी भन्छन् सबै नानी छैन म, फेरि को आइपुग्यो ल्याङ गर्न, फेरि को आइपुग्यो ल्याङ गर्न अर्को पातकी, नचिनेको मान्छेसँग बोल्ने मेरो बानी छैन। फ्याट्ट रिसा जस्तो गरेर म्यासेज फेरि उसको। अनि केटोले अलिकति बोलेपछि फेरि खुसीको सीमै छैन। अनि उसले अर्को म्यासेज लेखेर फकाउँदै, जब तिमी अनलाइनमा आउनेछौ पल पल मेरै गुणगान गाउनेछौ, जब तिमी अनलाइनमा आउनेछौ पल पल मेरै गुणगान गाउनेछौ, एक्सेप्ट मात्रै गरी हेर न ब्युटिफुल, एक्सेप्ट मात्रै गरी हेर न ब्युटिफुल, तिमीले मेरो बारेमा सबथोक थाहा पाउनेछौ। केटोले फेरि भन्यो। अनि केटीले, ज्यान मिलेको खाइलाको मान्छे हजुर त, प्रोफाइल सटक्क खोलेर हेरेर यसो गरेर सबै फोटासोटा स्ट्याटस यताउता हेरिसकेपछि के ज्यान मिलेको खाइलाको मान्छे हजुर त, कुरा बुझ्ने जस्तो अलिक पाएको मान्छे हजुर त, मेरो फोटोमा कति धेरै लाइक गर्न भ्याउनु भएको, मेरो फोटोमा कति धेरै लाइक गर्न भ्याउनु भएको, देख्दै हँसिलो कति मजा आएको मान्छे हजुर त। केटीले फेरि फुर्किनै दिए। अनि केटोले फेरि रिप्लाई दिन्छ, मनको कुरा कसरी खोलम तिमीलाई, मनको कुरा कसरी खोलम तिमीलाई, मायाको बाणले भाषा टोलम टोलम तिमीलाई, यत्रो दिन भइसक्यो फेसबुकमा बोल्न लागेको पनि, यत्रो दिन भइसक्यो फेसबुकमा बोल्न लागेको पनि, ए साँच्ची के साइनोले बोलाम तिमीलाई। केटोले फेरि के साइनोले बोलाम भनिसके पछाडि चाहिँ अनि केटीले चाहिँ सानोतिनो कुराले छुँदै छुन्न र, सानोतिनो कुराले छुँदै छुन्न र, दुखेको ठाउँमा चोट लाउँदा कसको मन रुन्न र, हजुरलाई अप्ठ्यारो हुँदैन भने नि सुन्नु न, हजुरलाई अप्ठ्यारो हुँदैन भने मेरो आफ्नै दाइ भन्छु नि हुन्न र।
केटीले यसरी फकाउँदै फेरि दाई भन्छु भनेपछि केटालाई फेरि दाई भन्यो भने केटालाई जति रिस कसैलाई उठ्दैन फेरि दुनियाँमा। अनि प्यासीलाई तिर्खा मेटाउने पानी नै हो क्यारे, प्यासीलाई तिर्खा मेटाउने पानी नै हो क्यारे, कुरो मिले फिल्म हेर्न नि जाने नै हो क्यारे, प्यासीलाई तिर्खा मेटाउने पानी नै हो क्यारे, कुरो मिले फिल्म हेर्न नि जाने नै हो क्यारे, जति जति हुन्न भने पनि, जति जति हुन्न भने पनि केटीको दाई भन्ने त बानी नै हो क्यारे, कोही नयाँ मान्छेलाई कि दाई भन्ने त बानी नै हो क्यारे होइन केटीको। त्यस पछाडि मनै त हो जता लग्यो उतै फेरिनी, मनै त हो जता लग्यो उतै फेरिनी, एउटैलाई माया गर्नुपर्छ जतिले हेरे नि, केटीको पीडा के, मनै त हो जता लग्यो उतै फेरिनी, एउटैलाई माया गर्नुपर्छ जतिले हेरे नि, घर परिवार साथी सङ्गीसँग जोगिनलाई पनि, घर सङ्गी साथीसँग जोगिनलाई पनि दाई भनेर नि नाटक त गर्नु पऱ्यो के रे नि भनेर फेरि मेसेज उताबाट आयो। अनि यताबाट केटोको जान्छ फेरि, तिम्रै बारे स्ट्याटस केर्न मन लाग्यो, तिम्रै बारेमा स्ट्याटस केर्न मन लाग्यो, मनको धोको तिमीसँगै फेर्न मन लाग्यो, साँच्चै एउटा कुरा भन्छु मान्छेौ भने, साँच्चै एउटा कुरा भन्छु मान्छेौ भने, अहिले के गरिरहेको छौ सेल्फी पठाउ न, कस्तो हेर्न मन लाग्यो। अब केटालाई फेरि ऊ फोटो नहेरी हुँदैन, फोटो हेर्नु पऱ्यो होइन। त्यस पछाडि फेरि केटीले भन्छ फेसबुकमा हाले पनि कसैले वास्तै गर्दैन, फेसबुकमा हाले पनि कसैले वास्तै गर्दैन, त्यही नै क्यामेरा फ्रन्टतिर सर्दै सर्दैन, मेरो अगाडिपट्टि क्यामेरा छैन मोबाइलमा भन्न खोजे होला कि, फेसबुकमा हाले पनि कसैले वास्तै गर्दैन, त्यही पनि मेरो क्यामेरा फ्रन्टतिर सर्दै सर्दैन, हजुरको पठाउनु न बरु एउटा सेल्फी, हजुरको पठाउनु न बरु एउटा सेल्फी, मलाई त त्यस्तो सेल्फी खिच्न मनै पर्दैन कि। अनि केटीले एउटा पठाउनु भने चाहिँ केटोले 10-15वटा फेरि पुटुटुटुटुट पठाइदियो फेरि। अनि पठाएर ठ्याक्क भन्छ कतिवटा फोटो आयो गन न बरु, कतिवटा फोटो आयो गन न बरु, कुन चाहिँ राम्रो लाग्यो भन न बरु, कतिवटा आयो गन न बरु, कुन चाहिँ राम्रो लाग्यो भन न बरु, यति रिसाउनु भने नि सानी, यति रिसाउनु भने नि सानी, तिमी अबदेखि मेरी आफ्नै बन न बरु, अबदेखि मेरो आफ्नै बन भनेपछि केटीलाई नि अलिकति अब यो केटोलाई पट्याउनु भए यो चाहिँ लाइनमा आउने रहेछ भन्ने टाइपले केटोलाई फुर्काउन थाल्छ। त्यो 10वटा मध्ये चाहिँ कुन चाहिँ फोटो चाहिँ अलिकति मन नपरेको, निलो फोटोको साइड कटाइदिनु न, यस्तो साइड काटेर त्यहाँ के आएको थियो होइन, निलो फोटोको साइड कटाइदिनु न, हजुरको पुरानो प्रोफाइल हटाइदिनु न, त्यहाँ नयाँ फोटो राख्नु पऱ्यो कि च्याट्ट हिँड्छौँ, हजुरको पुरानो प्रोफाइल हटाइदिनु न, निलो फाटेको साइड फोटोको साइड कटाइदिनु न, हजुरको सबै फोटोमा कमेन्ट गर्छु भनेको कस्तो एमबी सकियो कि, हजुरको सबै फोटोमा कमेन्ट गर्छु भनेको कस्तो एमबी सकियो कि, मिल्छ भने एउटा रिचार्ज कार्ड पठाइदिनु न। अब केटीले रिचार्ज कार्ड माग्न थालिसक्यो, अब हे दैव हे प्रभु। अनि केटोले पनि फेरि आइसक्रिम चटपट सबै खाने है त, आइसक्रिम चटपट सबै खाने है त, आइसक्रिम चटपट सबै खाने है त, तिमीले एउटा मैले एउटा साथी लाने है त, आइसक्रिम चटपट सबै खाने है त, तिमीले एउटा मैले एउटा साथी लाने है त, मेरो कुरा मान्छेौ र तिम्रो फुर्सद छ भने, मेरो कुरा मान्छेौ र तिम्रो फुर्सद छ भने आउँदो शनिबार फिल्म हेर्न जाने है त, केटोले भन्यो फेरि। यति भनिसकेपछि अब केटीलाई त थाहा छ, अब फिल्म हल यताउता थाहा नहुने कुरै छैन। अनि उसले अलिकति लजाउँदै लजाउँदै भन्ने फेरि, रमाउन त हुन्थ्यो फिल्मै हेरी, रमाउन त हुन्थ्यो फिल्मै हेरी, हजुर फेरि बस्नै होला मेरो आडै नेरी, रमाउन त हुन्थ्यो फिल्मै हेरी, हजुर फेरि बस्नै होला मेरो आडै नेरी, बत्ती निप्छ अँध्यारो हुन्छ फिल्म चल्न थालेपछि, बत्ती निप्छ अँध्यारो हुन्छ फिल्म चल्न थालेपछि, त्यही बेला हजुरले के के गर्ने होला फेरि? केटीले अलिकति हुन्छ नि शङ्का मान्दै उस गरी। अनि केटोले तिम्रो बाहेक कसैको भर पर्दिनँ म, तिम्रो बाहेक कसैको भर पर्दिनँ म, एकपटक नि तिम्रो नजिक सर्दिनँ म, तिम्रो बाहेक कसैको भर पर्दिनँ म, एकचोटि नि तिम्रो नजिक सर्दिनँ म, केही गर्ला केही गर्ला भनी डराउनु पर्दैन तिमी, केही गर्ला भनी डराउनु पर्दैन तिमी, धरो धर्म विद्या नष्ट केही गर्दिनँ म, त्यो फिल्म हलमा बत्ती निभाए बेला एकै ठाउँ बस्दाखेरि पनि म केही गर्दिनँ भन्ने केटीले। यति भनेपछि फेरि केटीले याद गर्नेछौ तिमीले पल पलमा, याद गर्नेछौ तिमीले पल पलमा, झुन्डेको दिन म कुर्ताको सलमा, याद गर्नेछौ तिमीले पल पलमा, झुन्डेको दिन म कुर्ताको सलमा, खुल्ला पार्कमै बसेर गफ गरे भइगयो नि त उसो भए, खुल्ला पार्कमै बसेर गफ गरे भइगयो नि त उसो भए, केही नगर्ने भए किन जाने हो फिल्म हलमा भन्ने केटीको कुरा आयो। यहाँभन्दा पछाडि कन्टिन्यू म अर्को भागमा कन्टिन्यू मुक्तकहरू तपाईँलाई अब अवश्य पनि लिएर आउनेछु छोटो छोटो समयमै।
यहाँहरूलाई यो मुक्तक कस्तो लाग्यो जस्ताको तस्तै सल्लाह सुझाव दिनुहोला र यहाँले मन परेको खण्डमा यो भिडियोलाई सेयर पनि गरिदिन सक्नुहुनेछ। र फेरि पनि भन्दैछु कि तपाईँले यो भिडियो हेरिसके पछाडि यदि रमाइलो मुक्तक लाग्यो भने यो च्यानल सुरज भिरखोरेलाई सब्सक्राइब गर्न नबिर्सिनु होला भन्ने मेरो आग्रह रह्यो। र अन्त्यमा एक दुईटा अलिकति फरक खालको मुक्तकहरू सुनाउँछु, जुन यो अहिले भनिरहेको दोहोरीभन्दा अलिकति फरक खालको मुक्तकहरू छ। जस्तो तपाईँले कतिपयले सुनेको पनि त हुनसक्छ, नसुनेको पनि हुनसक्छ। म तपाईँलाई यहाँ मेरो डायरीबाट एक दुईटा मुक्तक सुनाउँछु नै। आजभोलिका मान्छे 14-15 वर्षमै लभ गर्छन्, आजभोलिका केटाकेटी 14-15 वर्षमै लभ गर्छन्, लभ परेको एक दुई दिनमै सब गर्छन्, सब गरेको भोलिपल्ट मुख देखाएर हिँड्ने गाह्रो, त्यसपछि झुन्डिएर मर्छन्। त्यस पछाडि अघि फिल्म हलको कुरा आइरहेको थियो। दुनियाँ केटाले फिल्म हल जानी उसले, जान्न जान्न भन्दा नि घिच्चाएर तानी उसले, मैले त मलाई नि मन पराएकी होला भनेर अँगालो हालिदिएको, तर लैने गाईले चाहिँ फ्याट्टी फ्याट्टी लात्तीले हानी उसले। लगायतका अन्य मुक्तकहरू लिएर म अर्को एपिसोडमा, अर्को भागमा फेरि यहाँहरूको माझमा आउनेछु। यति भन्दै आजको लागि यो श्रृङ्खलाबाट बिदा हुन चाहन्छु। नमस्ते। तर जाँदा जाँदै एउटा मुक्तक। कसैले कम्मरमा कसैले छातीमा ट्याटु लेखाउनुको के अर्थ, कसैले कम्मरमा कसैले छातीमा ट्याटु लेखाउनुको के अर्थ, त्यत्रो शरीरको मुख्य भाग टालोले छेकाउनुको के अर्थ। जुन चिज हामीलाई हेर्नु मन छ त्यो नै छोप्नु छ भने, जुन चिज हामीलाई हेर्नु मन छ त्यो नै छोप्नु छ भने छोटा छोटा लाएर अरू शरीर देखाउनुको के अर्थ। नमस्ते, धन्यवाद।